दिलभूषणको हकमा अहिलेसम्म त त्यो खारिज भएको अथवा उहाँको यो सबै कुरा डिलिट भएर यहाँ चलाउन नपाउने प्रतिबन्ध गरिएको छ भन्ने कुरा आइसक्नु पर्थ्यो। तर अहिलेसम्म अहिले डिबेट के चलाइँदैछ उसमा समाजमा भन्दा उनलाई चाहिँ पक्राउ गर्नु हुँदैन र यस्तो अपराध गरेपछि पक्राउ गर्नु हुँदैन, के गर्नुपर्छ त्यसपछि? मलाई के बनाउनु खोजेको हो कि ठुलो भइसकेपछि, कपाल पाकिसकेपछि, मान्छे अग्लो भएपछि उसलाई कानुन, राज्यको कुनै पनि कानुन लाग्दैन, छोडिदिनुपर्छ भन्ने हो। त्यति ठुलो ओझ भएका मान्छेले त्यस्ता हावादारी कुरा बजाउनुहुन्छ। दर्ता भएका पनि खारिज गरेका छन् भने यो त चाहिँ दर्तै नभएको हो म भन्दैछु कि कानुन बमोजिम दर्तै नभएको भने त यो त अपराध हो। तथ्य प्रमाण यदि त्यसमा छ भने त उहाँले चाहिने बकाइदा साथ जहाँ चाहिँ उजुरी परेको छ, उहाँलाई पक्राउ पुर्जी जारी भएको छ, त्यहाँ गएर भन्न सक्नुहुन्छ नि। त्यो त झुटो जाहेरी दियो भने त कारवाही होला नि फेरि जाहेरी दिनेलाई पनि। त्यो त उहाँले पुष्टि गर्ने हो भने उहाँलाई त प्रशस्त मौका हो यो। जबसम्म पुष्टि हुँदैन, जबसम्म उहाँले चाहिने मैले बजाएको भिडियो यो प्रमाणबाट चाहिने यो प्रमाणबाट मैले यो बजाएको हुँ भनेर पुष्टि गर्नुहुन्न, तबसम्म पीडित जयवीर देउवा हो, पीडक दिलभूषण पाठक हो। उहाँलाई त यो साइबर कानुन मात्रै होइन, उहाँले राज्यका कानुनलाई अनदेखा गरेर अथवा राज्यका कानुनलाई नटेडेर उहाँले काम गर्नु भएको छ। उहाँलाई त थप अर्को सजाय हुनुपर्ने हो राज्यले स्वस्फूर्त भएर। सबै कुरा सिकाउने मान्छेले आफू पहिला कहाँ दर्ता हुनुपर्ने दर्ता हुनु पर्दैन। उहाँ दर्ता भएको भए त हामी त्यही बाटो आउँथ्यौँ, यहाँ आउँथ्यौँ होला, तर बाटो त्यही भएर आउँथ्यौँ। त्यो दुईवटा अप्सन दिएको छ जाहेरीकर्तालाई, र जाहेरीकर्तालाई दिएको अप्सन कुन बाटोबाट जाने भने तिमीले यो बाटो होइन त्यो बाटो जानु पर्थ्यो भनेर अरूले भन्ने होइन, त्यो पीडितले भन्ने हो। पीडितले म कुन बाटो प्रयोग गर्छु भन्ने कुरा। त्यो अपर्च्युनिटी हो कि यो हो, यो यहाँ चाहिँ मलाई चाहिँ झुटो जाहेरी दिएर मलाई अहिले पक्राउ पुर्जी जारी गर्यो, यो यथार्थ हो भनेर जाने हो नि, होइन? त्यो अरू अरू चाहिने अरू अरू माध्यमबाट पक्राउ पुर्जी खारिज गरियोस् भनेर अन्य अन्य तरिकाबाट चाहिने बजारमा हल्ला गर्ने होइन नि। अन्यथा नभएसम्म दिलभूषण पाठकजी पीडक हो। त्यसैले कुनै पनि नागरिक समाजले, चाहे मिडियाले, आम सञ्चार माध्यमले, नागरिक समाजले या कुनै पनि राज्यका निकायले संरक्षण गर्ने पीडितलाई हो, न कि पीडकलाई। त्यसैले उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो गलत ट्रेनतिर, गलत अभ्यासतिर नलागौँ। बन्द गर्नुपर्ने, त्यसलाई कारवाही गर भनेर भन्नुपर्ने प्रेस काउन्सिल लगायतका प्रेस काउन्सिलसँग आबद्ध अथवा प्रेससँग आबद्ध सबै मान्छेहरूले त्यतातिर लाग्नुपर्नेमा गलत गैर कानुनी काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुको कारण के हो?
सर नमस्ते, स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद, नमस्कार।
अब तपाईँ एउटा कानुन व्यवसायी हुनुहुन्छ होइन?
हो,
अहिले पछिल्लो समय प्रकरण आयो दिलभूषण पाठकसँग जोडिएर, यो चाहिँ खास के भएको? जस्तो पत्रकारितामा केही भयो भने त्यसको उजुरी दिने निकाय प्रेस काउन्सिल छँदाछँदै तपाईँले चाहिँ किन नेपाल प्रहरीमा जाने सल्लाह सुझाव दिनुभयो? यो चाहिँ कसरी तपाईँले चाहिँ त्यसलाई डाइभर्ट गर्नुभयो? के हो यो विषय, किन त्यस्तो भयो? त्यो अलिकति प्रश्न पारिदिनु न।
सर्वप्रथम म तपाईँ प्रश्नका लागि धन्यवाद छ। र हामी तपाईँले भन्नुभयो के अरे यो दिलभूषण पाठक र आरजु देउवाको भनेर भन्नुभयो। दिलभूषण पाठक र आरजु देउवाको होइन, यो जयवीर देउवाको हो। जयवीर देउवाका बारेमा हिल्टन होटल लगायत हिल्टन होटल खरिद गर्यो, दुबईमा लगानी गर्यो, रियल इस्टेटमा दुबईमा लगानी गर्दैछ, कहाँ उता क्यानाडा गर्दैछ, अस्ट्रेलिया गर्दैछ भन्नेहरू समाचारहरू, ती समाचारहरू आइसकेपछि त्यो नभएका झुटा समाचारहरू आयो भने त्यसको चाहिँ कानुनी उपचार के छ भन्ने सरसल्लाह त हुने नै भयो। त्यो सरसल्लाहको सिलसिलामा यो दिलभूषण, उहाँ दिलभूषण पाठक पहिलो व्यक्ति होइन, त्योभन्दा अगाडि हामीले चाहिँ साइबर ब्युरोमा जाहेरी दिएका छौँ। सुजित केसी भन्ने एकजना अधिवक्ता हुनुहुँदैछ, त्यो कुरा पछि थाहा भयो। उहाँ अधिवक्ता र पत्रकार पनि भन्नुभएको छ उहाँले। र अर्को कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी के अरे यो युवा सङ्गठन हेर्ने प्रमुख हुँ पनि भन्नुभएको छ। उहाँका विरुद्ध पनि हामीले उजुरी दियौँ। उजुरी दिएर सुजित केसीलाई साइबर ब्युरोमा उजुरी दियौँ, विद्युतीय कारोबार ऐन 2063 बमोजिम उजुरी दियौँ। त्यो उजुरी दिइसकेपछि जयवीर देउवाको जाहेरीमा उजुरी दिइसकेपछि त्यसपछि तपाईँको चाहिँ साइबर ब्युरोले पक्राउ गर्यो। पक्राउ गरेको 4-5 दिनपछि उहाँ सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटमा जानुभयो र बन्दी प्रत्यक्षीकरणको रिटबाट सर्वोच्च अदालतले पनि के भन्यो भन्दा तिमीले 4-5 दिन साइबर ब्युरोलाई अथवा पक्राउ गर्ने संस्थालाई निकायलाई के भन्यो भन्दा तिमीले 4-5 दिन पक्राउ के 4-5 दिन राखिसक्यौ र आफ्नो लिनुपर्ने बयानदेखि लिएर सबै कुरा लिइसक्यौ र अब प्रमाण नष्ट हुने सम्भावना केही छैन, हाजिरी जवानीमा राखेर आफ्नो चाहिँ कारबाही अगाडि बढाउनु भनेर सुजित केसी यही कुरा हाम्रो दिलभूषणजीले जो चाहिँ आफ्नो युट्युब च्यानलमा जो चाहिँ उहाँले बजाउनु भएको थियो त्यसैलाई चाहिँ आधार मानेर सुजित केसीले लेख्नु भएको रहेछ आफ्नो फेसबुक स्ट्याटसमा, फेसबुकमा। र त्यसलाई चाहिँ हामीले पहिला जाहेरी दिएर त्यहाँ चाहिँ पक्राउ पुर्जी लगायतका अनुसन्धान भइसकेपछि त्यसपछि हामीले त के भयो भन्दा यो दिलभूषण पाठकजीले यो कुरा निकाल्नु भएको छ भन्ने कुरा पनि सर्वोच्च अदालतको इजलासमा उहाँका कानुन व्यवसायीहरूले पेन ड्राइभ पेस गरेपछि अलिक थाहा भएको कुरा हो त्यो, नत्र थाहा पनि थिएन। पेन ड्राइभ त्यहाँ चाहिँ पेस गरिसकेपछि यस्तो यस्तो आछ, यत्रो चाहिँ उसले यस्तो बजाउँदा यत्रो गर्दा पनि तपाईँहरूले केही पनि नगर्ने, त जाहेरी नदिने, केही पनि नगर्ने, उहाँहरूले नदिने, तर हामीलाई चाहिँ यस्तो गर्ने, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको जेठ 15 गतेदेखि हाम्रो चाहिँ आन्दोलन छ, त्यसैले यो राजनीतिक पूर्वाग्रही भएर आन्दोलन दबाउनका लागि यो दिएको हो भन्ने कुराहरू उहाँबाट त्यहाँ आइसकेपछि त्यसपछि हामीले सोच्नुपर्ने बाध्यता भयो अथवा परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति सिर्जना भइसकेपछि त्यसपछि चाहिँ के गर्ने ल उहाँ चाहिँ त्यसपछि हामीले तयारी चाहिँ प्रेस काउन्सिलका लागि तयारी गरेका थियौँ। त्यो निवेदन प्रेस काउन्सिलमा दिने उजुरीको लागि तयार गरेका थियौँ र त्यसपछि अब हामीले प्रेस काउन्सिलको त्यो हेऱ्यौँ, उनको उहाँको लिङ्क र प्रेस काउन्सिलमा त्यो चाहिँ सूचीकृत छ कि छैन, सूचना विभागमा दर्ता छ कि छैन भन्ने कुरा हामीले आफ्नो लेभलबाट आफ्नो तरिकाबाट चाहिँ उसमा हेर्दाखेरि त्यो भेटाएनौँ। त्यो नभेटाइसकेपछि त्यो जब हामीले नभेटाइसकेपछि त्यसपछि हामीले प्रेस काउन्सिलमा सम्पर्क गऱ्यौँ। मैले आधिकारिक व्यक्तिसँग सम्पर्क गरेँ, मैले नै गरेँ अब सम्पर्क, टेलिफोनै गरेँ, अब मैले टेलिफोन गरेँ, अरू माध्यमबाट सम्पर्क गरेँ कि यो लिङ्क जुन लिङ्कमा यो चाहिँ आइरहेछ, यो टप टक भन्ने सो जो छ त्यो लिङ्कमा जुन लिङ्कबाट चाहिँ प्रसारण भइरहेछ त्यो लिङ्क यहाँ चाहिँ छ कि छैन, छ कि छैन, दर्ता छ कि छैन, प्रेस काउन्सिलमा सूचना विभागमा कहीँ दर्ता छ कि छैन, यहाँ सूचीकृत छ कि छैन भनेर खोज्दाखेरि उहाँहरूले मलाई हामीले 15-20 मिनटमा यसको चाहिँ जवाब दिन्छौँ भन्दा 15-20 मिनटपछि खबर आयो दर्ता भएको देखिएन।
दर्ता छ कि छैन?
त्यो नदेखिसकेपछि अब हामीसँग अप्सन दुईवटा थिए, म तपाईँलाई भन्छु प्रष्टसँग अप्सन दुईवटा थिए। दुईवटा अप्सन के के भन्दा बेइज्जती ऐन अनुसार, गाली बेइज्जती ऐन अनुसार, अपराध संहिता अनुसार, अपराध संहिताको दफा 6 7 बमोजिम 306 307 बमोजिम काठमाडौँ जिल्ला अदालतमा फिरात लग्ने वा साइबर क्राइम अनुसार अथवा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम साइबर ब्युरोमा जाने। तर अब हामीले अलरेडी त्यही विषयलाई लिएर सुजित केसीलाई चाहिँ साइबर ब्युरोमा लगी, साइबर ब्युरोमा उजुरी दिई, पक्राउ भई अभियोगसहित दर्ता भइसक्यो। अस्ति नै जिल्ला अदालतमा अभियोगी दर्ता भइसक्यो होइन।
हजुर।
र त्यसमा चाहिँ सर्वोच्च अदालतले पनि बोलिसक्यो कि यो चाहिँ बन्दी प्रत्यक्षीकरणमा जाँदाखेरि के भन्यो भन्दा बन्दी प्रत्यक्षीकरणबाट मान्छेलाई चाहिँ हाजिरी जमानीमा छोड्यो तर कारबाही अगाडि बढा भनेर सर्वोच्च अदालतको इजलासले नै बोलिसकेपछि अब हामीले एउटै विषयमा एउटालाई जिल्ला अदालत हाम्रो उहाँ जाने बाटो त रोकिनै सक्यो, किनभने उहाँले दर्ता नै गर्नु भएको रहेछ। त्यत्रो ठुलो
दर्ता गर्ने प्रोसेसमा थियो होला अथवा पत्रकारका अथवा मिडियाका चिजहरू त प्रेस काउन्सिलले नै हो नि त। तपाईँहरू फेरि यता चाहिँ शक्ति प्रयोग गरेर जानुभयो भन्ने कुराहरू बाहिर आएका छन् क्या।
हामीले कुनै शक्ति प्रयोग गरेका छैनौँ, कुनै शक्ति प्रयोग गरेर
तर प्रेस काउन्सिलमा दर्ता हुने प्रक्रियामा थियो होला, के थियो होला, तपाईँहरू किन यता डाइरेक्ट जानुभयो? प्रेस काउन्सिलले तपाईँहरूलाई उता जान सुझाव दियो?
प्रेस काउन्सिलले यहाँ दर्ता छैन भनेर हामीलाई सूचना दियो अथवा दर्ता नभएको कुरा गर्यो अथवा प्रेस काउन्सिलले त्यसलाई हेर्ला जो आफ्नो छाताभित्र बसेको छ, आफ्नो कानुन बमोजिम दर्ता भएका कुराहरूलाई नै हेर्ने हो प्रेस काउन्सिलले।
हजुर। हजुर हजुर
प्रेस काउन्सिलले आफूसँग दर्तै नभएका जसलाई पायो त्यसलाई त हेर्दैन होला, हेर्छ होला, हेर्न पाइन्छ र कुनै पनि सङ्घ सङ्गठनले संस्थाले आफूभित्र आबद्ध भएकालाई नै अनुगमन निगमन गर्ने हो, त्यो नभएका कुरालाई त उसले गर्दैन, पक्कै पनि गर्दैन।
हजुर।
गर्ने त्यति मात्रै होइन, हामीले त तपाईँको चाहिँ साइबर ब्युरोमा लग्दाखेरि मैले बिचैमा अलिकति ऊ भयो, साइबरमा किन गयौँ हामी, अर्को पनि छ, मैले धेरै पत्र पत्रिकामा अहिले आएर पढेँ, जस्तो अस्ति सेतो पार्टीले पनि लेखेको थियो अदालतमा उभ्याउने हो दिलभूषणलाई, किन चाहिँ प्रहरीमा उभ्याइयो भनेर भनिएको छ है। त्यसको पनि म भन्छु एउटा उसमा चाहिँ हामीले एउटै त्यही विषयमा एउटा चाहिँ सुजित केसीलाई त्यहाँ अभियोग के अरे जाहेरी दिइसकेपछि जुन कुरा अभियोग नै दर्ता भइसक्यो, काठमाडौँ जिल्ला अदालतमा अभियोग नै दर्ता भइसकेपछि त्यसैलाई आधार मानेर चाहिँ त्यसैलाई त्यही दिलभूषण पाठकजीको भिडियोलाई आधार मानेर लेखेको मान्छे उसले त भनिसक्यो मैले यो पुष्टि गर्न नसक्ने बयानलाई मेटाइ पनि सकेँ भनेर भनिएको छ, बयानै दिएको छ प्रहरीमा प्रारम्भिक बयानमै मैले यसरी लेख सुजित केसीले, उहाँ अधिवक्ता पनि हो, मेटाइ पनि सकेँ भनेर भनेको छ।
सुजित केसीले
मैले मानौँ त्यो मैले पुष्टि
त्यो जसको आधार चाहिँ दिलभूषण पाठकको भिडियो थियो।
त्यो लगायत एकदम बेन्चमै कुरा आएको छ, उहाँहरूले त्यो पेनड्राइभै दिनुभएको छ सर्वोच्च अदालतको इजलासमा होइन, सर्वोच्च अदालतको इजलासमै त्यो दिनुभएको छ
भनेको दिलभूषण पाठकको भिडियोमा केही प्रमाणहरू, तथ्य प्रमाण केही पनि भेटिएन।
होइन।
त्यो चाहिँ किन तपाईँहरूलाई चाहिँ त्यो चाहिँ उलायो त?
त्यो त तथ्य प्रमाण यदि त्यसमा छ भने त उहाँले चाहिँ बकाइदा साथ जहाँ चाहिँ उजुरी परेको छ उहाँलाई पक्राउ पुर्जी जारी भएको छ त्यहाँ गएर भन्न सक्नुहुन्छ नि। त्यो त झुटो जाहेरी दियो भने त कारवाही होला नि फेरि जाहेरी दिनेलाई पनि, त्यो त उहाँले पुष्टि गर्ने भने उहाँलाई त प्रशस्त मौका हो यो, किनभने जो विभिन्न किसिमले उहाँले आरोप लगाइरहनु भएको छ, उहाँ लेखिरहनु भएको छ, भनिरहनु भएको छ, यो त उहाँलाई यस्तो अपर्च्युनिटी हो कि यो हो, यो यहाँ चाहिँ मलाई चाहिँ झुटो जाहेरी दिएर मलाई अहिले पक्राउ पुर्जी जारी गर्यो, यो यथार्थ हो भनेर जाने हो नि होइन। त्यो अरू अरू चाहिने अरू अरू माध्यमबाट पक्राउ पुर्जी खारिज गरियोस् भनेर अन्य अन्य तरिकाबाट चाहिँ बजारमा हल्ला गर्ने होइन नि। त्यत्रो ठुलो पत्रकार
उहाँ आएसँग सम्पर्कमा आउनुभयो कि आउनुभएको छैन त?
हाम्रो सम्पर्कमा त आउने कुरा भएन, त्यो त मलाई थाहा हुने कुरा भएन होइन।
पुलिसको सम्पर्कमा चाहिँ तपाईँ?
प्रहरीको सम्पर्कको कुरा त मलाई थाहा हुने कुरा होइन। हामीले त चाहिँ विशुद्ध के हो भन्दा जाहेरी दिएको, जाहेरी दिइसकेपछि जाहेरी दिँदा पनि हामीले के भने हो भन्दा हामीले यसरी प्रेस काउन्सिलमा सूचीकृत भएको कुरा, सूचीकृत नभएको कुरा जानकारी पायौँ। हामीले अनलाइनबाट हेर्दा पनि भेटाएनौँ र त्यहाँको निकायमा सम्पर्क गर्दा पनि सूचीकृत भएको नभएको कुरा हामीलाई सूचना आयो। तपाईँहरूले यसमा चाहिँ उहाँ सूचीकृत भएको कुरा नभएको कुरा हेर्ने कुरा तपाईँहरूको हो। हामी दिँदै गर्दा त्यो पनि भनेका छौँ। फेरि यदि सूचीकृत पक्कै पनि भएको भए, त्यो उहाँ दर्ता गर्नु कानुन बमोजिम चलेको भए, कानुन बमोजिम दर्ता भएको भए त्यही बाटो भएर आउन त त्यहाँ आउन सक्थ्यो, फेरि पनि आउन सक्थ्यो, तर बाटो चाहिँ त्यो हुन सक्थ्यो। त्यो बाटो उहाँले आफै राख्नु भएको छैन, बन्द गर्नु भएको छ। जो चाहिँ त्यहाँ जानुपर्छ भनेर अहिले बजारमा कि केही यताकता हल्ला भएको, व्यापक हल्ला भएको देखिरहेछ, त्यो कुरा 100% के हो भने उहाँ जाने बाटो।
आज पत्रकारहरू त तपाईँहरू विरुद्ध एक छन्, सबै पत्रकारहरू चाहिँ यो चाहिँ शक्तिको प्रयोग गरेर, सत्ताको प्रयोग गरेर आज चाहिँ प्रहरीबाट चाहिँ पक्राउ पुर्जी ल्यायो भनेर भनेका छन्। त्यसको सत्य चाहिँ के हो त?
यसमा म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भने उहाँहरू मिडियाकर्मीहरू जो जो यसमा चाहिने तपाईँले अहिले प्रश्न गर्नुभयो, पत्रकारहरू एक छन् भनेर भन्नुभयो, म उहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने उहाँहरूले हेर्ने पहिला के हो भने दुईवटा कुरा हो।
हजुर।
पीडितलाई हेर्ने हो कि पीडकलाई हेर्ने हो है। यसमा जाहेरीकर्ता पीडित हो। अहिलेलाई अन्यथा नभएसम्म दिलभूषण पाठकजी पीडक हो। त्यसैले कुनै पनि नागरिक समाजले, चाहे मिडियाले, आम सञ्चार माध्यमले, नागरिक समाजले या कुनै पनि राज्यका निकायले संरक्षण गर्ने पीडितलाई हो, न कि पीडकलाई। त्यसैले उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो गलत ट्रेनतिर, गलत अभ्यासतिर नलागौँ। उहाँहरूले बरु भन्नु के पर्थ्यो भने दिलभूषण पाठकजीलाई के भन्नु पर्थ्यो, तपाईँ चाहिँ आफूलाई यस्तो ठुलो पत्रकार, पाको पत्रकार, सबै कुरा बुझेको, 3 दशकदेखि कतिदेखि चाहिँ पत्रकारिता गर्दै आएको भनिएका मान्छेले कानुन बमोजिम पहिला त आफ्नो कुरा दर्ता गर्नुपर्छ। पहिला कुरा नम्बर 1, कानुन बमोजिम नेपाल राज्यका कानुन बमोजिम जहाँ जहाँ दर्ता गर्नुपर्ने हो, सूचीकृत गर्नुपर्ने हो, सूचना दिनुपर्ने हो, त्यहाँ पहिला उहाँले दर्ता गर्नुपर्थ्यो। त्यो कुरा गलत गर्नुभएको छ, तिमीले किन गलत गर्यौ भनेर यतातिर तेर्स्याउने होइन, दिलभूषण पाठकतिर तेर्स्याउनु पर्थ्यो। उहाँ पत्रकारज्यूहरूलाई, सम्पादकज्यूहरूलाई म त्यो अनुरोध गर्छु। अर्को दोस्रो कुरा, पहिलो कुरा त त्यो भयो। दोस्रो कुरा उहाँले लेखेको, उहाँले ल्याएको त्यो भिडियोमा ल्याएको कन्टेन्ट कति सत्य हो र सत्य हो कि होइन, सेतो पार्टीमै मैले पढेर सुने, उहाँले के अरे लेखे मैले पढेँ, के भनेको छ भन्दा त्यो कुरा हामीले पनि अनुसन्धान गरेका थियौँ, त्यो कुरा बाहिर आइसकेपछि हामीले पनि हेऱ्यौँ र हामीले पुष्टि गर्न नसक्ने भएको कारणले हामीले चाहिँ छापेनौँ। तर दिलभूषणलाई उभ्याउनु पर्ने अदालतमा हो, प्रहरीमा होइन भन्नु भएको छ। तर कुन बाटो, कुन तरिकाले जाने, कुन बाटोबाट जाने, राज्यका कानुनले जाहेरीकर्तालाई दुईवटा अप्सन दिएको छ। तिमी चाहिँ अपराध संहिता अनुसार फिनात लगेर सिधै जिल्ला अदालत जान्छौ वा साइबर क्राइम अनुसार अथवा साइबर विद्युतीय कारोबार ऐन 2063 अनुसार प्रहरीमा जान्छौ। त्यो दुईवटा अप्सन दिएको छ जाहेरीकर्तालाई। र जाहेरीकर्तालाई दिएको अप्सन कुन बाटोबाट जाने भने तिमीले यो बाटो होइन त्यो बाटो जानु पर्थ्यो भनेर अरूले भन्ने होइन, त्यो पीडितले भन्ने हो। पीडितले म कुन बाटो प्रयोग गर्छु भन्ने कुरा तपाईँको छन् नि। जस्तो बैंकिङ कसुर अनुसार तपाईँको चाहिने प्रहरीमा गइन्छ, चेक अनादर मुद्दा त्यही चेक नसाट्यो, कसैले आफ्नो खातामा पैसा नहुँदा नहुँदै पनि कसैलाई चेक दियो, चेक साटिएन भने प्रहरीमा पनि जान पाइन्छ बैंकिङ कसुर अनुसार। चेक अनादर अनुसार सिधै वित्तीय के यो चेक अनादर अनुसार तपाईँको चाहिने सिधा अदालत पनि जान पाइन्छ। तर त्यो रोज्ने त पीडकको हो नि, पीडितको हो नि, सरी पीडितको अधिकार हो नि, कताबाट कुन बाटोबाट म जाने भन्ने राज्यले दिएको सुविधा, राज्यले दिएको कानुन
भनेको आजको दिनमा चाहिँ दिलभूषण पाठक पीडक हो, जयवीर देउवा चाहिँ पीडित हो।
जबसम्म पुष्टि हुँदैन, जबसम्म उहाँले चाहिँ मैले बजाएको भिडियो यो प्रमाणबाट चाहिँ यो प्रमाणबाट मैले यो बजाएको हुँ भनेर पुष्टि गर्नुहुन्न, तबसम्म पीडित जयवीर देउवा हो, पीडक दिलभूषण पाठक हो। राज्यका अथवा कुनै पनि अङ्ग, चाहे आम सञ्चार माध्यम, तपाईँको चाहिने नागरिक समाज, राज्यका कुनै पनि निकायले संरक्षण गर्ने पीडितलाई हो, पीडकलाई होइन।
जस्तो अब यही विषयलाई ल्याएर अहिले बजारमा चाहिँ विभिन्न खालका चाहिँ एकीकृत हुने अथवा पत्रकार महासङ्घदेखि सबैले चाहिँ यसको अलिकति विरोध जनाए। हिजो पनि केही सम्पादकहरूले यसको विरोध जनाए, महासङ्घदेखि सबै चाहिँ यो प्रहरीमा गएको चाहिँ विरोधमै छन्। अब यसलाई चाहिँ तपाईँहरूलाई पनि एउटा अप्ठ्यारो परिस्थिति चाहिँ कस्तो आयो भने अब यसलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने अथवा यसलाई चाहिँ कसरी सेटल गर्ने भन्नेतिर आयो कि के सोचिरहनु भएको छ त?
होइन होइन होइन, यसो यसमा चाहिने उहाँहरूले म त के भन्छु भने होला अब आफ्नो चाहिने सङ्घ संस्थामा सङ्घ आफ्ना चाहिने के भन्छन् सङ्घ उनीहरू साथीभाइहरूलाई कसरी संरक्षण गर्ने भन्नेतिर उहाँहरू लाग्नुभयो होला।
कलिगहरू प्रोटेक्ट गर्ने।
तर गलत मान्छेलाई अथवा गलत कर्मलाई, कसैका पनि गलत कर्मलाई आफ्नो समूहको हो भन्दैमा संरक्षण त्यो तरिकाले गर्नु हुँदैन, त्यो तरिकाले गर्नु हुँदैन। उहाँले त बरु उहाँलाई के सम्झाउने हो भने, मैले भने नि तपाईँलाई, हामी उहाँहरूको भनाइ पनि के छ भन्नुहुन्छ भने जानु पर्थ्यो प्रेस काउन्सिल, प्रेस काउन्सिल।
हजुर।
उहाँले कन्टेन्टमा कसैले भन्न सकेका छैन कि यो कुरा सही बजाएको हो, यो सत्य हो भनेर कुनै पनि संस्थाले, कुनै पनि चाहिने पत्रकार महासङ्घसँग आबद्ध भएका अथवा पत्रकारसँग आबद्ध भएका सङ्घ सङ्गठनहरू कसैले पनि त्यो भनेको छैन। खालि उहाँहरूको भनाइ के छ भन्दा पत्रिकामा लेखेकै भरमा समात्यो, प्रहरले समात्यो भन्ने कुरा मात्रै छ। उहाँहरूले पत्रिकामा लेखेकै होइन, उहाँ पत्रिकामा, पत्रिका भन्नका लागि त पहिला त्यो त्यसका राज्यले निर्धारण गरेका छन् त्यो पत्रिकाहरू अथवा यी पत्रिका भनिएका कुराहरू कहाँ दर्ता गर्ने, कहाँ के गर्ने, कसो गर्ने भन्ने कुरा त लेखिएकै छ। ती कुरा नगरे बापत उहाँलाई उहाँले प्रश्न गर्ने हो कि उहाँले प्रश्न चाहिने पीडितलाई गर्ने हो? मैले यो बार बार भनिरहेको छु। उहाँले त्यही कोही प्रश्न उहाँले तेर्स्याउनु पर्थ्यो दिलभूषणजीलाई, तपाईँले किन चाहिने यत्रो ठुलो तपाईँ आफ्नो ओज भएको मान्छे, ठुलो भनिएको मान्छे यत्रो सानो काम गर्नुभएको, कन्टेन्ट त गलत छ, तर तपाईँले चाहिँ आफू एउटा विधिपूर्वक राज्यले अरूलाई विधि सिकाउने, अरूलाई आचरण सिकाउने, अरूलाई सबै कुरा सिकाउने मान्छेले आफू पहिला कहाँ दर्ता हुनुपर्ने दर्ता हुनु पर्दैन। उहाँ दर्ता भएको भए त हामी त्यही बाटो आउँथ्यौँ, यहाँ आउँथ्यौँ होला, तर बाटो त्यही भएर आउँथ्यौँ। तर उहाँ जाने बाटो त उहाँले आफै बन्द गर्नुभयो नि, कसरी जाने हामीले उहाँ? त्यसै कारणले म उहाँहरू सबैलाई, पत्रकार साथीहरूलाई सबैलाई के भन्छु भन्दा तपाईँहरूले जिम्मेवार बनाउने अहिले यो केसमा जिम्मेवार तपाईँले बनाउने पहिला कसलाई जिम्मेवार बनाउने हो भन्दा दिलभूषण पाठकजीलाई। कानुन बमोजिम पहिला तपाईँले गर्नुपर्ने काम गर्नुहोस्। कानुन बमोजिम नगरिकन कानुनले गर्नुपर्ने काम गरेपछि मात्रै अरू काम गर्नु भनेकालाई भनेकोमा नगरेपछि उहाँलाई कारबाही हुनुपर्ने हो भने उहाँलाई त यो साइबर कानुन मात्रै होइन, उहाँले राज्यका कानुनलाई अनदेखा गरेर अथवा राज्यका कानुनलाई नटेडेर उहाँले काम गर्नु भएको छ। उहाँलाई त थप अर्को सजाय हुनुपर्ने हो राज्यले स्वस्फूर्त भएर। यो त जाहेरी दिया त पीडितले कति पीडा भएर जाहेरी दिया होला प्रहरीमा, तपाईँ आफै अनुमान गर्नुहोस् न। भएका नभएका कुरा बजायो भने कति पीडा हुन्छ। तपाईँको चाहिँ हिल्टन होटल किन्यौँ भनेको छ, त्यो त्यसमा त्यो कन्टेन्ट हेर्नुहोस् त हाँसो लाग्दो छ। के भनेको छ, आफै के भनेको छ भन्दा 2080 कि 81 सालको कुन महिनामा चाहिँ सुरु हुँदा त्यसको लागत 8 अरब भनिएको छ, त्यसपछि 25 अरबमा खरिद भनिएको छ, खरिद गरियो भनिएको छ। त्यो पत्याउने खालको छ, सामान्य अनुसन्धानै पनि नगर्ने खालको छ कि अनुसन्धानै पनि गर्नु नपर्ने खालको छ। 8 अरबमा लगानी भएर अन्तर्राष्ट्रिय चेनको 8 अरबमा लगानी भएको 2081 साल कुन महिना भनेर ठ्याक्कै महिना मलाई याद भएन, त्यो भिडियोमा सञ्चालन भएर 2082 को वैशाखमा किन्यो भन्ने हल्ला चल्यो, किन्यो भनेर भनियो, 25 करोड अरबमा किनियो भनेको छ। 8 अरबमा आफै निर्माण भयो भने 25 अरबमा खरिद हुन्छ 5-7 महिनाको दौरानमा। त्यो भिडियो पत्याइन्छ। त्यस्ता खालका त्यति ठुलो ओझ भएका मान्छेले त्यस्ता हावादारी कुरा बजाउनु हुन्छ, त्यो कति पीडा हुन्छ त्यो पीडित मान्छेलाई भन्नु त। अनि यहाँ लगानी छ, उहाँ अस्ट्रेलियामा लगानी छ, क्यानाडामा लगानी छ, तपाईँको चाहिने कता दुबईमा लगानी छ।
दुबईमा।
मान्छेहरूले भन्दैनन् ल त्यो लगानी त त्यहाँ रहेछ मलाई पनि एउटा दिलाइदिएन यार, त्यो हिल्टन होटल रहेछ त्यहाँ मलाई भन्दैन, त्यहाँ बस्नलाई खानलाई उ गर्नलाई भन्दैन यार भनेर समाजमा चाहिने मान्छेले कति र्याउ र्याउ र्याक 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 गर्छन्, कति चाहिने त्यो पीडा हुन्छ, त्यो त पीडितले मात्रै थाहा पाउँछ कि। हामीहरू त अर्कैतिर लागिरहेछौँ, हाम्रो समाजै अर्कैतिर लाग्न खोजिरहेछौँ। मैले यो कुरा बुझेको छैन।
भनेपछि अब जस्तो प्रेस काउन्सिलमा दर्ता नभएका कारण तपाईँहरू चाहिँ प्रहरीमा जानुभयो होइन, के हो त अब यसको चाहिँ अझै वास्तविकता अझै?
अब प्रहरी के अरे प्रेस काउन्सिलमा दर्ता नभएको कारणले हामीले त्यो बाटो जान पाएनौँ। हामीले त्यो बाटो उहाँले नै आफै नै बन्द गर्नुभयो होइन, त्यो बाटो हामीलाई जानबाट बन्द गर्नुभयो। उहाँले त राज्यलाई, दिलभूषण पाठकले राज्यलाई यत्रो ठग्नु भएको रहेछ। दर्ता राज्यका कुनै निकायमा दर्ता गर्नुपर्ने निकायमा दर्ता नगरिकन चलाउनु भएको रहेछ, त्यत्रो ठुलो अपराध गर्नुभएको रहेछ। त्यो यदि दिलभूषण पाठक कानुनको नजरमा सबै समान हो भनेर उहाँका कति भिडियो छन् त्यस्तै त्यही च्यानलमा थुप्रै भिडियो छन्, मैले हेरेँ। सबले कानुन मान्नुपर्छ, कानुन सबका लागि बराबर हुन्छ, योलाई यो गर्यो उसलाई त्यो गर्यो भनेर भन्नु भएको छ। त्यस्तै किसिमका युट्युब च्यानलहरू जसको दर्तै भएका पनि गलत बजायो भनेर बन्द गरिएका छन्, त्यही प्रेस काउन्सिलले बन्द गरेका छ। र दिलभूषणको हकमा बन्द गर्नुपर्ने, त्यसलाई कारबाही गर भनेर भन्नुपर्ने प्रेस काउन्सिल लगायतका प्रेस काउन्सिलसँग आबद्ध अथवा प्रेससँग आबद्ध सबै मान्छेहरूले त्यतातिर लाग्नुपर्नेमा गलत गैर कानुनी काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुको कारण के हो? उहाँलाई के बनाउनु खोजेको हो कि ठुलो भइसकेपछि, कपाल पाकिसकेपछि, मान्छे अग्लो भएपछि उसलाई कानुन, राज्यको कुनै पनि कानुन लाग्दैन, छोडिदिनुपर्छ भन्ने हो, या राज्यका अरूलाई राज्यको कानुन पालन गर्नुपर्छ भनेर सिकाउने मान्छेले आफू चाहिँ राज्यको कानुन पालन गर्नु पर्दैन? अहिलेसम्म त त्यो खारिज भएको अथवा उहाँको यो सबै कुरा डिलिट भएर यहाँ चलाउन नपाउने प्रतिबन्ध गरिएको छ भन्ने कुरा आइसक्नु पर्थ्यो। तर अहिलेसम्म अहिले डिबेट के चलाइँदैछ उसमा समाजमा भन्दा उनलाई चाहिँ पक्राउ गर्नु हुँदैन र यस्तो अपराध गरेपछि पक्राउ गर्नु हुँदैन, के गर्नुपर्छ त्यसपछि? दर्ता पनि नगरिकन गैर कानुनी तरिकाले सञ्चालन गरेका कुरा, कन्टेन्ट त गैर कानुनी गरे गलत छ, झुटो छ, तर।
तर आफूले सञ्चालन गरेको कुरा पनि त्यत्रो गैर कानुनी छ। अनि गैर कानुनी काम गरेर अझ ठुलो फुर्ती गरेर हिँड्नु कतिको चाहिँ जायज हो भने क्या मैले समाज कता लग्न खोजेको हो। हाम्रो चाहिँ पत्रकार महोदयहरूले, पत्रकार यो चाहिँ नि राज्यलाई डोर्याउने चौथो अङ्ग हो यो राज्यको, त्यसले के भन्न खोजेको हो, त्यो कुरो भन्न खोजेको कुरा हामीले बुझ्न गाह्रो भएको छ।
भनेको हिजो दिलभूषण जस्तै साना मिडियाहरू चाहिँ बन्द गरिदिने, के अरे पुलिसले कारवाही गर्ने, कोही नबोल्ने, आज चाहिँ दिलभूषण आउँदा चाहिँ बोले भन्ने त चिन्ता।
बोल्ने हो। दिलभूषण मानव दर्ता भएका पनि खारिज गरिएका छन्, झुटो लेख्यो, गलत आरोपमा मान कसैप्रति झुटो लेख्यो भनेर दर्ता भएका पनि खारिज गरेका छन् भने यो त चाहिँ दर्तै नभएको हो म भन्दैछु कि कानुन बमोजिम दर्तै नभएको भने त यो त अपराध हो। अपराधीलाई संरक्षण गर्न लाग्ने हो राज्य अथवा राज्यका कुनै पनि अङ्गले। र अनि त्यसपछि तपाईँको चाहिँ के अरे यो हाम्रो चौथो अङ्ग भनिएका त्यसका चाहिँ सम्पादक भनेर जो चाहिँ उहाँहरूले आइरहेको छ, दस्तखत त गरेको छैन, उसमा सही गरेको त मैले पढाएको छैन, तर उहाँहरूको त्यो वक्तव्य कतातिर हुनुपर्थ्यो भन्दा दिलभूषण पाठकतिर हुनुपर्थ्यो। पक्राउ किन पूर्ति किन गर्यो भन्दै भन्दै गर्दा तिमीले चाहिँ यति भएर हाम्रो चाहिँ सबै इज्जत सिज्जत तिमीले मिटान गर्यौ, त्यस्तो चाहिँ इज्जत मेटिने काम किन गर्यौ तिमीले भनेर त्यो वक्तव्य त दिलभूषण पाठकका विरुद्धमा आउनु पर्थ्यो अथवा दिलभूषण पाठकलाई सम्झाउने तरिकाले आउनु पर्थ्यो। अनि उहाँ चाहिँ उल्टोतिर बाटो लागिरहनु भएको छ, अनि समाज कसरी अगाडि जान्छ त्यो भन्ने हो चिन्ता हामीलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै।
धन्यवाद, तपाईँले पनि मलाई आफ्नो बोल्ने अवसर दिनुभयो, धन्यवाद।